श्री कमल प्रसाद पंगेनी, समय 3 मिनट। त्यसपछि माननीय श्री प्रेमबहादुर आले।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत निम्न विषयमा नेपाल सरकारको गम्भीर रूपले ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, स्वाइन फ्लूको प्रकोपको कारणले स्याङ्जा जिल्ला लगायत मुलुकका अधिकांश जिल्लाका बासिन्दाहरू गम्भीर ढङ्गले प्रभावित भएका छन्। स्वाइन फ्लूबाट प्रभावित क्षेत्रमा सरकारले पठाएको औषधि, उपकरण र स्वास्थ्यकर्मीहरूको ले त्यहाँको आवश्यकता पुरा गर्न सकिराखेको छैन। उदाहरणको लागि स्याङ्जा विशेष गरेर वालिङ क्षेत्रमा विगत 10-12 दिनदेखि स्वाइन फ्लूको प्रकोप बढेर गएको छ। त्यहाँ निजी क्षेत्रका कतिपय विद्यालयहरू बन्द समेत भएका छन्, पढाइ बन्द भएको छ। त्यहाँको प्राथमिक स्वास्थ्य केन्द्रमा दैनिक 100 भन्दा बढी मानिसहरू स्वाइन फ्लूको आशंकामा जचाउनका लागि, उपचारका लागि आउने गर्दछन्।
अहिले उहाँले
तर त्यहाँ न त स्वास्थ्यकर्मी नै छन्, न उपकरण छ, न औषधि छ।
फोटो छ उहाँले प्रेमबहादुर आले बोलेपछि बोलाउनु, उहाँको पछि बोलेपछि।
मैले यस सम्बन्धमा माननीय स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य सचिवज्यूको पनि ध्यानाकर्षण गराएको हुँ, तर उहाँहरूको प्रयत्न अत्यन्त अपुरो रहेको छ। म हिजो अघि बिहान मात्रै मैले पोखरामा कुरा गरेँ। पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा स्वाइन फ्लूबाट प्रभावित 36 जना बिरामीहरूको त त्यहाँ एउटा डायग्नोसिस भइसकेको छ। हिजो पाल्पामा पनि एकजना मृत्यु भएको खबर छ। स्याङ्जामा त 3 जना भन्दा बढी मानिसहरू स्वाइन फ्लूकै कारणले मृत्यु भएको स्वास्थ्य कर्मीहरू बताउँछन्। त्यसकारण यो स्वाइन फ्लू प्रभावित क्षेत्र स्याङ्जाको वालिङ लगायत पाल्पा, पोखरा लगायत मुलुकका विभिन्न स्थानहरूमा नेपाल सरकारले तुरुन्त स्वास्थ्यकर्मीहरू, औषधि र त्यो जाँच्नका लागि उपकरण पठाओस्। WHO को टोली वालिङ गएको थियो, त टोलीले लगेको उपकरण र औषधिले 20 जनालाई पनि परीक्षण गर्न पुगेन, जबकि मानिसहरू सयौँ मानिसहरू लाइनमा थिए। यतातर्फ माननीय स्वास्थ्य मन्त्रीज्यू सदनमै हुनुहुन्छ र जनताको जीवधनको रक्षा गर्न, जनस्वास्थ्यको विषयमा गम्भीर हुन माननीय स्वास्थ्य मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, डाक्टर गोविन्द केसी जो अनसनमा बस्नुभएको छ, उहाँका जायज मागहरू पुरा गर्नेतर्फ नेपाल सरकारले सोचोस्। म सरकारको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु। र माथेमा प्रतिवेदन, केदार भक्त माथेमा एउटा लोकतान्त्रिक योद्धा मात्र नभएर एकजना विशिष्ट विद्वान हुनुहुन्छ। उहाँले सुशील कोइराला प्रधानमन्त्री हुँदा एउटा आयोग उहाँको अध्यक्षतामा बनेको थियो। उहाँले मेडिकल शिक्षाका विषयमा एउटा अत्यन्त व्यवहारिक र एउटा वैज्ञानिक र